नमस्कार। भादगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भादगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। सर्वसाधारण जनतासँग सरोकार राख्ने विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर समाजका विभिन्न तह र तबकाका अग्रज, बुद्धिजीवी र प्रतिष्ठित व्यक्तिहरूसँगको कुराकानी नै भादगाउँ विशेषको प्रस्तुति हुने गर्दछ। आजको श्रृङ्खलामा पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ। उहाँसँग हामी आज नेपालमा रहेका विभिन्न संस्कृतिका विषयमा कुरा गर्नेछौँ। त्यसमाथि पनि नजिकै आइरहेको बिस्काको विषयमा विशेष चर्चा गर्नेछौँ। उहाँ हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति एवं वरिष्ठ संस्कृतिविद डाक्टर जगमान गुरुङ। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ हजुरलाई।
हस्, मेरो पनि।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले अब प्रज्ञा प्रतिष्ठानमा छु।
हजुर।
बिहान लेखपढ अनि आयो दिउँसो अफिसमा यसो अनुसन्धानको कुराहरू चाहिँ गर्यो, साथीहरूसँग कुराकानी गर्यो अनि गोष्ठीहरूमा भाग लियो।
हजुर।
यस्तै अब तपाईँहरू जस्तो सञ्चार माध्यममा गयो, अन्तर्वार्ता दियो, यसैमा व्यस्त छु।
जीवन पद्धति त सामान्य रूपमा चलिरहेको छ अहिले कोरोना पछि है?
अहिले कोरोनाले त केही पनि गरेन, तर अब म अहिले 74 वर्षको बुढो।
हजुर।
र अलिकति चाहिँ सुगर पनि छ, त्यही कारणले पथ परहेजमा रहने गर्छु।
हजुर। आफ्नो स्वास्थ्यलाई ख्यालमा राखेर चाहिँ काम कारबाहीहरू अघि बढाइरहनु भएको छ। आजको श्रृङ्खलामा हामी विशेष त संस्कृति सम्बन्धी रहेर कुराकानी गर्नकै लागि हजुरलाई निम्त्याएका छौँ है।
हुन्छ।
नजिकै गरेको बिस्केट जात्रा उपत्यकाको विभिन्न ठाउँमा मनाउने गरिन्छ। यो चाहिँ हाम्रो सौर्य मास अन्तर्गत मनाउने गरेको पाइन्छ। अरू चाडपर्वहरू चाहिँ चन्द्रमास अनुसार मनाइन्छ भने यो बिस्केट जात्रा चाहिँ विशेष रूपमा चाहिँ किन चाहिँ सौर्य मासमा आधारित भएर चाहिँ मनाइन्छ, त्यो एकचोटि बताइदिनुहोस् न।
अब यो बिस्केटको बारेमा र सौरमासको बारेमा चर्चा गर्दाखेरि एकैचोटि यो बिस्केटको व्याख्या गर्न हुँदैन। यसको पृष्ठभूमिमा अलिकति ज्योतिष शास्त्रको कुरो गर्नुपर्छ।
हजुर।
किनभने वैशाख 1 गते किन बिस्केट जात्रा मान्यो र वैशाख 1 गतेलाई किन नयाँ वर्ष मान्यो र नयाँ वर्ष भनेको के हो, त्यसको बारेमा हामीले थोरै छलफल गर्नुपर्छ।
हजुर।
अब ज्योतिषको कुरा गर्दाखेरि खगोल र भूगोलको कुरा आउँछ। खगोल भनेको आकाशका ग्रह नक्षत्र ताराहरू। अब ग्रह नक्षत्र ताराहरूको अध्ययन गर्ने शास्त्रलाई खगोल शास्त्र, एस्ट्रोनोमी।
हजुर।
अनि यो भूगोलमा, यो पृथ्वीमा आकाशका ग्रह नक्षत्र ताराहरूको कस्तो प्रभाव पर्छ त, त्यसको अध्ययन गर्ने ज्योतिष शास्त्र, एस्ट्रोलोजी, एस्ट्रोनोमी, एस्ट्रोलोजी, खगोल शास्त्र, ज्योतिष शास्त्र।
हजुर।
र आकाशमा असङ्ख्य ताराहरू छन्। ती ताराहरूमध्ये महत्त्वपूर्ण तारा 28वटा तारा, त्यो 28वटा तारालाई नक्षत्र भन्छ।
हजुर।
र पहिले भारतीय ज्योतिष शास्त्रमा पनि 28वटा नक्षत्र थिए, तर अहिले अभिजित नक्षत्रलाई नक्षत्रमा गणना गरिँदैन। अहिले चाहिँ भारतीय ज्योतिष शास्त्रमा, नेपालको ज्योतिष शास्त्रमा 27 नक्षत्र, तर तिब्बती ज्योतिष शास्त्रमा त 28 नक्षत्र पनि छ।
अहिले 27। हजुर। हजुर।
अब त्यो नक्षत्रहरूको एउटा एउटा समूह हुन्छ। त्यो समूह भनेको राशि, राशि भनेको रास, थुप्रो नक्षत्रहरूको समूह हुन्छ, त्यसलाई राशि।
हजुर।
अनि ती नक्षत्रहरूका अतिरिक्त अरू पनि ग्रह पिण्डहरू छन्, आकाशीय पिण्डहरू, त्यसलाई ग्रह भन्दछ। ती ग्रहहरू अनि विभिन्न नक्षत्रको बाटो भएर, विभिन्न राशिको बाटो भएर घुम्छ। त्यो घुम्छ अनि कुनै ग्रह कति महिना कति वर्षसम्म बस्छ। र यी ग्रहहरूमध्येको मण्डललाई सौर्यमण्डल भन्छ। ग्रहमध्येको अधिपति सूर्य, त्यही कारणले यसलाई चाहिँ सौर्यमण्डल भन्छ।
हजुर।
अनि सौर्यमण्डलका अधिपति ग्रहको घुम्ने अथवा यो सूर्यको घुम्ने बाटोलाई संस्कृतमा क्रान्तिवृत्त र संस्कृतमा अर्बिट। जस्तो अब हाम्रो 12 महिना छ, 12 महिनाको 12 राशि हुन्छ
हजुर।
र सूर्य चाहिँ नि 12 महिनामा एउटा एउटा राशिमा बस्छ, त्यो चाहिँ मान्यता छ। अनि फेरि भूगोलवेत्ता र ज्योतिर्विदहरूले यो पृथ्वीमा 3वटा रेखाको कल्पना गरेको छ। त्यो वास्तविक होइन, त्यो काल्पनिक हो। र पृथ्वीको बिचौँ बिचमा एउटा चाहिँ रेखाको कल्पना गरेको छ, त्यसलाई भूगोलको भाषामा भूमध्य रेखा र ज्योतिष शास्त्रको भाषामा विषुवत रेखा, अङ्ग्रेजीमा त्यसलाई भन्छ इक्वेटर।
हजुर। हजुर।
अनि भूमध्य रेखादेखि तल्लोपट्टिको भाग चाहिँ दक्षिणी गोलार्ध, उत्तरतिरको भाग चाहिँ उत्तरी गोलार्ध। र भूमध्य रेखा र दक्षिणी ध्रुवको बिचमा पनि एउटा रेखाको कल्पना गरेको छ, त्यो मकर रेखा, त्यो ट्रपिक अफ क्याप्रिकर्न।
हजुर।
अनि भूमध्य रेखा र उत्तरी गोलार्धको बिचमा पनि एउटा रेखाको कल्पना गरेको छ, त्यो कर्कट रेखा, ट्रोपिक अफ कान्सर। अनि यो पृथ्वी 24 घन्टामा आफै एकपटक घुम्छ, 24 घन्टामा एकपटक घुम्छ र सूर्यतिर परेको पाटो उज्यालो हुन्छ, सूर्यतिर कोल्टे परेको चाहिँ अँध्यारो हुन्छ। त्यो उज्यालो भनेको दिन भयो, अँध्यारो भनेको रात भयो। 24 घन्टामा आफै घुम्ने अनि 365 दिनमा सूर्यको वरिपरि घुम्ने यो पृथ्वी।
हजुर।
त्यसरी चाहिँ घुम्दाखेरि अब कहिले सूर्यको किरण दक्षिणी गोलार्धमा सोझो पर्न जान्छ, कहिले उत्तरी गोलार्धमा सोझो पर्न जान्छ। दक्षिणी गोलार्धमा सूर्यको चाहिँ किरण सोझो पर्यो भने दक्षिणी गोलार्धमा दिन लामो हुन्छ, रात छोटो हुन्छ। उत्तरी गोलार्धमा सूर्यको किरण सिधा पर्यो भनेदेखि उत्तरी गोलार्धमा दिन लामो हुन्छ, रात छोटो हुन्छ। अब यसपछि अब चाहिँ नि सूर्यले प्रत्येक महिना एउटा एउटा राशिमा सङ्क्रमण गर्छ। सङ्क्रमण भनेको सर्ने।
हजुर।
सूर्यले एउटा राशिबाट अर्को राशिमा सर्ने सङ्क्रमण गर्ने दिनलाई सङ्क्रान्ति, जस्तो हामी वैशाख सङ्क्रान्ति भन्यौँ।
हजुर।
वैशाख भनेको के हो त भनेको 27 नक्षत्र मध्ये विशाखा नक्षत्रको नजिकमा गएर चन्द्रमा आफ्नो 16 कलाले पूर्ण भएको दिन त्यो वैशाख शुक्ल पूर्णिमा। विशाखा नक्षत्रको नजिकमा गएर चन्द्रमा आफ्नो 16 कलाले पूर्ण भएको दिन वैशाख शुक्ल पूर्णिमा। अनि त्यो वैशाख शुक्ल पूर्णिमाको नामबाट त्यो महिनाको नाम वैशाख रहेको छ।
हजुर।
अनि वैशाख सङ्क्रान्ति भयो। अनि वैशाख महिनामा चाहिँ सौर्यमण्डलका अधिपति सूर्य मेष राशिमा गएर उच्च भएर बस्छ। ग्रहको पनि आफ्नो स्वगृही, मित्रगृही, उच्च राशि, निचो राशि हुन्छ।
हजुर।
तुला राशि भनेको चाहिँ सूर्यको निचो राशि, मेष राशि भनेको सूर्यको उच्च राशि, सिंह राशि भनेको चाहिँ सूर्यको स्वगृह, आफ्नो घर।
हजुर।
र वैशाख महिनामा सूर्य सिंह राशिबाट नौ भावमा मेष राशिमा गएर उच्च भएर बस्छ, ग्रहमण्डलको अधिपति सूर्य। अनि माघ 1 गतेदेखि सूर्यको उत्तरायण बिन्दु सुरु हुन्छ। माघ 1 गतेदेखि पृथ्वीको उत्तरी गोलार्धमा सूर्यको किरण सोझो लाग्न थाल्छ। पछि वैशाख 1 गतेको दिनमा सूर्यले भूमध्य रेखा अथवा विषुवत रेखा पार गरेर उत्तरी गोलार्धमा प्रवेश गर्छ। अनि वर्ष भनेको के हो त? वर्षको अर्थ के हो? सूर्यको प्रत्यक्ष गति वर्ष। त्यस कारणले सौर्यमण्डलका अधिपति सूर्य मेष राशिमा उच्च भएर बस्ने र मेष सङ्क्रान्ति अथवा वैशाख सङ्क्रान्तिको दिनमा विषुवत रेखा पार गरेर उत्तरी गोलार्धमा प्रवेश गर्ने हुनाले त्यसलाई नयाँ वर्ष मानेको। तर फेरि अब एउटा भ्रम के छ भन्दाखेरि यो नयाँ वर्ष भनेको त विक्रमादित्यले ल्याएको, अहिले 2077 छ अनि 2078 वर्ष अगाडि, त्यो होइन।
हजुर। ओहो।
जुन बेलादेखि मान्छेहरूले चाहिँ ग्रह गणित, ग्रहको गति गणना जाने, त्यो बेलादेखि यो चाहिँ नि वैशाख 1 गतेलाई नयाँ वर्ष मान्न थालेको थियो।
हजुर।
आदिमकालदेखि जुन बेलादेखि ग्रहको स्वभाव जाने, ग्रहको गति जाने, वैशाख महिनामा चाहिँ सूर्य मेष राशिमा उच्च भएर बस्दो रहेछ अनि वैशाख 1 गते विषुवत रेखा पार गरेर उत्तरी गोलार्धमा प्रवेश गर्दो रहेछ भन्ने जुन बेलामा जाने ज्योतिषीहरूले, ज्योतिर्विदहरूले त्यो बेलादेखि नै वैशाख 1 गतेले नयाँ वर्ष मान्न थालेको।
हजुर। हजुर।
तर 2077 वर्ष अगाडि भारतमा को उज्जैनमा विक्रमादित्य भन्ने एउटा राजा थिए। अब त्यहाँ चाहिँ नि भारतवर्षमा त विदेशीहरूको आक्रमण भइराख्ने, भारतीयहरूले त्यसलाई चाहिँ नि प्रतिरोध गर्ने, त्यसमा शकहरूको आक्रमण भयो।
हजुर।
शकहरूलाई चाहिँ विक्रमादित्यले जिते। अनि एउटा श्लोक छ ज्योतिष शास्त्रमा, विक्रमादित्य भूपेन म्लेच्छाधीश सको हत तत् प्रवृत्ति बद्धोसो सहकालो मनीषी। विक्रमादित्यले शकहरूलाई चाहिँ जिते, त्यही उपलक्ष्यमा मनीषी भनेको विद्वानहरूले अनि विक्रम सम्वत चलाए। अनि फेरि विक्रमादित्यको चाहिँ नि अधीनताबाट शकहरू मुक्त भए, शक सम्वत चलाए।
हजुर। यो जुन एउटा भ्रमको कुरा रहेको छ, वैशाख 1 गतेलाई नयाँ वर्ष मनाउने कि नमनाउने, यो चाहिँ हाम्रो आफ्नो मौलिक नयाँ वर्ष होइन भन्ने यो कुराहरू त छँदैछन्, यसलाई फेरि हामी पछि चर्चा गर्ने नै छौँ। अहिलेको हाम्रो कुरा भनेको बिस्केट जात्रा, जुन यो नयाँ वर्षको 4 दिन अगाडिदेखि 4 दिन पछाडिसम्म मनाइन्छ, 8 रात 9 दिनसम्म मनाउने भयो चैत महिनामा र वैशाख महिनामा। त्यो चाहिँ किन त्यसरी सुरुवात हुन गयो? त्यो महिनालाई आधार गरेर 4 दिन पछिल्लो महिना, 4 दिन अर्को महिना, अर्को वर्षको अर्को महिनामा चाहिँ कसरी सम्बन्धित भएर चाहिँ मनाउन थाल्यो, त्यो एकचोटि चर्चा गरिदिनुहोस् न।
अब बिस्केट जात्रा भनेको के हो त भन्दाखेरि बिस्केट भनेको विश्वकेतु, केतु भनेको झन्डा, जस्तो विश्वध्वज, विश्व झन्डा। र नयाँ वर्षको उपलक्ष्यमा विश्व विजयको लागि, विश्वमा शान्तिको लागि र नयाँ विश्वको संरचनाको लागि यो बिस्केट जात्रा मानेको।
हजुर।
विश्वकेतुबाट बिस्केट भयो, बिस्केटबाट बिस्काट भयो, बिस्काटबाट बिस्का भयो।
हजुर।
किनभने लघु रूप भनेको नेपाल भाषाको आफ्नो विशेषता हो। यो विश्वकेतु भनेको विश्व झन्डा। किन मैले अघि नै भने वैशाख 1 गते सौर्यमण्डलका अधिपति सूर्य मेष राशिमा उच्च भएर बस्छ, अनि त्यो सूर्य उच्च सूर्यले विषुवत रेखा पार गरेर उत्तरी गोलार्धमा प्रवेश गर्छ।
हजुर।
हामी त उत्तरी गोलार्धका मान्छे भयौँ। त्यो उपलक्ष्यमा विश्व विजयको लागि, विश्व शान्तिको लागि, नयाँ विश्वको संरचनाको लागि अनि बिस्केट जात्रा मानेको। अब यसमा चाहिँ तन्त्रको पनि कुरो छ। तन्त्रको कुरो 1 गते भन्दा चाहिँ 4 दिन अगाडिबाट सुरु हुने, 4 दिन पछाडि समापन हुने।
हजुर।
1 गते भनेको अगाडि 4 दिन, पछाडि चाहिँ 4 दिन त्यो लियो। अब यसमा 4 दिन अगाडि, अब यसपालि चैतको 28 गते, 28, 29, 30, 31, 28 गते भैरव र भद्रकालीको रथयात्रा सुरु भएपछि अनि बिस्केटको जात्रा सुरु भयो।
रथयात्रा सुरु हुन्छ।
भैरव भनेको चाहिँ शिवको एउटा उग्र रूप,
हजुर।
शिवको उग्र रूप। शिव भनेको शान्त स्वरूप, त्यसले उग्र रूप किन धारण गर्यो? शत्रुलाई चाहिँ नाश गर्न पर्यो, रोगलाई नाश गर्न पर्यो, अनिकाललाई नाश गर्न पर्यो, रोग व्याधिलाई नाश गर्न पर्यो।
हजुर, हजुर।
मान्छेले कुनै काम गर्दाखेरि पनि उसको मुख त रातो पिरो हुन्छ नि त, शान्त अवस्था त हुँदैन। र शिवको रौद्र रूप हो भैरव।
हजुर।
उता काली, त्यो कालीलाई किन दक्षिण काली भनेन, किन भद्रकाली भने त?
हजुर।
भद्र भनेको सबैलाई कल्याण गर्ने काली भएको हुनाले त्यो भद्रकाली। कालको शक्ति काली।
हजुर।
काल भनेको मृत्यु भन्छौँ, काल भनेको समय, काल भनेको समय। अब त्यो कालको शक्ति काली, त्यो पनि सबैलाई भद्र गर्ने भनेर भद्रकाली।
हजुर।
त्यसको जात्रा सुरु भयो। त्यसपछि अनि वैशाखको 5 गते भनेको वैशाख 1 गतेदेखि 4 दिन पछाडि अनि भैरव र भद्रकालीको रथलाई कामकलाको दृष्टिले एक आपसमा जुधाउँछ।
4 दिन पछाडि।
अब भद्रकालीको रथलाई ऊ तल राख्छ, त्यहाँ ओरा यसो भिरालो भिरालो परेको ठाउँमा। भद्रकालीको रथलाई तल फेदीमा राख्यो, अनि भैरवको रथलाई माथिबाट गुरुर ल्याएर त्यहाँ ठोकाइदियो।
हजुर।
किन ठोकायो त? कामकलाको दृष्टिले भने यो जगत कस्तो छ? पृथ्वी पुरुषात्मकम जगत। यो जगत भनेको यो पृथ्वी प्रकृति र पुरुषले युक्त छ भनेको छ।
त्यो सन्देश दिन खोजेको।
प्रकृति भनेको चाहिँ नै स्त्री हो, पुरुष भनेको पुरुष भयो। जस्तो धरतीले थापेर आकाशले छोपेर सृष्टि भएको छ। जस्तो अब स्त्री पुरुषको समागमबाट चाहिँ जाय जन्म हुन्छ, त्यस्तै भैरव र भद्रकालीको कामकलाको दृष्टिले भनेको छ। रथलाई एक आपसमा जुधाएपछि क्रिएसन अफ न्यू युनिभर्स, नयाँ विश्वको संरचना। यो चाहिँ नि जुन अमूर्त दर्शन हो, त्यसलाई भैरव र भद्रकालीकोमा रथ बनाएर कामकलाको दृष्टिले जुधाएपछि त्यसले मूर्त रूप दिएको छ।
हजुर।
किनभने दर्शनको कुरो, ज्योतिषको सिद्धान्तको कुरो, तन्त्रको कुरो त ज्योतिषीले मात्रै जानेको हुन्छ, तान्त्रिकले मात्रै जानेको, दार्शनिकले मात्रै जानेको हुन्छ, सर्वसाधारणले त जानेको त हुँदैन।
हजुर।
त्यसमा निराकार र साकार, सर्वसाधारणको लागि साकार उपासना अनि जात्रा मनाइदियो, धिमे बाजा चाहिँ बजायो, आमद प्रमोदका चाहिँ गरे, खानपिन पनि गरे, आफ्नो इष्टमित्र नातोपातोले मनायो, त्यो मूर्त रूप दिएको छ अमूर्त कुरालाई।
हजुर। हजुर, हजुर।
किनभने दुईटा तत्त्व धरतीले थापेर आकाशले छोपेर सृष्टि हुन्छ। त्यस कारणले महिला र पुरुषको चाहिँ समागमद्वारा चाहिँ गर्भधारण गरेर जाया जन्म भएको जस्तै यो पृथ्वी प्रकृति पुरुषात्मकम जगत, प्रकृति र पुरुषको संयोगबाट यो जगत बनेको, यो पृथ्वी बनेको भन्ने जुन अमूर्त सिद्धान्त हो, त्यसलाई भैरव र भद्रकालीको रथ बनाएर एक आपसमा चाहिँ कामकलाको दृष्टिले जुधाएर यात्रा सम्पन्न गरिन्छ।
हजुर। हजुर। जुन यो बिस्किट जात्राको क्रममा भैरव र यो भद्रकाली विशेष रथयात्रा हुन्छ, तर भैरव र भद्रकालीको जात्रा नभनिकन बिस्किट जात्रा भन्ने नामकरण गरिएको छ। किन चाहिँ बिस्किट जात्रा नै भन्नु पर्यो?
अब बिस्केट जात्रा त मैले अघि नै भने नि त, अब यो त चाहिँ विश्व विजयको लागि, विश्व शान्तिको लागि, नयाँ विश्वको संरचनाको लागि यो मनाएको हुनाले मुख्य कुरो त 1 गतेको दिन हो नि।
हजुर। हजुर।
1 गतेको दिन हो। अब त्यसमा 1 गतेको दिन हो, त्यसमा चाहिँ नि विश्वध्वज उत्थान मसान्तको दिनमा लिङ्गो ठडाउने,
यो मसान्तको दिनमा उत्थान गरेको त्यो लिङ्गो के को प्रतीक हो? त्यो चाहिँ चर्चा गरिदिनुहोस् न।
त्यो त चाहिँ मैले अघि नै त्यो विश्वध्वजको प्रतीक हो। अब यहाँ चाहिँ एउटा कथा के छ भन्दाखेरि
हजुर। नयाँ विश्वको परिकल्पना गरेर उठाएको त्यो लिङ्गो चाहिँ 1 गते के फेरि किन ढाल्नु पर्यो, त्यो चाहिँ चर्चा।
त्यो त समापन भयो नि, त्यो समापनको लागि।
हजुर।
अब यो चाहिँ नि यहाँ मात्रै होइन, भक्तपुरमा मात्रै होइन, अब काठमाडौँमा पनि अब घोडे जात्रा 5 अरे। अब अहिले त क्या हो क्या हो, उता संस्कृतमा पिशाच चतुर्दशी, नेपाल भाषामा 5 अरे।
हजुर।
हुन त म पनि पञ्चाङ्ग निर्णायक समितिको सदस्य छु, म 5 अरे लेख्नुपर्छ भन्छ, त्यो त पासाचरे लेखेको छ।
हजुर।
पासाचरेको अर्थ भिन्दै हुन्छ, पासा भनेर साथी, लुकु महादेवको पूजा गर्ने भुइँ खस्रेर होइन, त्यो त 5 अरे हो।
हजुर।
5 अरेको दिनमा भद्रकाली पीठको अगाडि पनि लिङ्गो ठडाइन्छ। अनि चैत्र शुक्ल प्रतिपदाको दिनमा लिङ्गो ढालिन्छ, त्यो त समापन हो, त्यसमा चाहिँ समापन गरेको छ।
हजुर।
र अब त्यसमा पनि एउटा बिस्केट भनेको के त बिसीका यात्रा, बी भनेको चाहिँ सर्प मरेपछि जलाइने यात्रा हो भनेर एउटा चाहिँ भयो।
हजुर। तर कसै कसैले भनिरहेछन् कि जुन तपाईँले विश्वध्वज भन्नुभयो, नयाँ विश्वको परिकल्पना गरेर मसान्तको दिनमा त्यो लिङ्ग उठाइन्छ, त्यो विश्वध्वजा विश्वकेतुको नामकरणबाटै नामबाटै विश्व बिस्केट भएको भनिरहँदाखेरि कोही कोहीले चाहिँ के भन्ने पनि चलन छ भन्दाखेरि सर्पलाई चाहिँ नेवारी भाषामा बी भन्यो, बी मरेर चाहिँ तिनीहरूलाई झुन्ड्याएको, यसरी चाहिँ प्रतीकात्मक रूपमा चाहिँ त्यो फहराएको भनेर पनि भनिन्छ।
हो हो
त्यसमा कतिको सत्यता छ?
त्यो मैले त्यो भन्दैछु, कोही बिसीका यात्रा, त्यो सर्प मरेपछि मनाएको यात्रा हो।
हजुर।
अब त्यसको भाले पोथी दुईवटा ध्वजा हुन्छ त्यहाँ, एउटा भाले हो एउटा पोथी हो, त्यो पनि राजगुरु राजपत्नी हो, एउटा राजाको पालक हो भन्ने एउटा कथा छ, त्यो एउटा कथा हो।
हजुर। हजुर। हजुर।
तर वास्तवमा त्यो चाहिँ नि त्यो सर्प मरेपछिको जात्रा होइन, यो त अनादिकालदेखिको जात्रा। कहिलेदेखि सुरु भयो त यो त भनेपछि अब यो भक्तपुर, अहिले हामी भक्तपुर भन्छौँ, भक्तपुरको प्राचीन नाम के थियो भन्दाखेरि लिच्छवी कालका अभिलेखमा खोप्रिङ द्रङ्ग भनेको छ। खोप्रिङ, त्यो खोप्रिङ भनेको संस्कृत भाषाको शब्द होइन, त्यो किराँत भाषाको शब्द हो।
हजुर।
त्यो किराँत भाषाको शब्दको विकास हुँदा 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 अहिले नेपाल भाषा भएको छ। नेपाल भाषा खोप, लिच्छवी कालको अभिलेखमा त खोप्रिङ भनेको छ।
हजुर।
द्रङ्ग, अहिले हामी चाहिँ काठमाडौँलाई सहर भन्छौँ, द्रङ्ग भनेको त सहर हो।
हजुर।
काठमाडौँलाई पनि चाहिँ कोलीग्राम भनेको छ नि त, त्यो पनि गाउँ हो। कोलीग्राम, दक्षिण कोलीग्राम भने त ग्राम भने त गाउँ हो, यहाँ पनि भक्तग्राम भनेको छ। त्यस कारणले त्यो खोप्रिङ। र अब किराँतकालमा यो थियो कि थिएन भनेर हामी यकिन गर्न सक्दैनौँ, किनभने किराँतकालको केही इतिहासहरू हामीले पत्ता लगाउन सकेका छैनौँ।
हजुर।
तर लिच्छवी कालको अभिलेखहरूमा ध्वज गोष्ठी भनेको ध्वज उठाउने गोष्ठी, ध्वज उठाउनको लागि चाहिँ नेवारीमा गुठी भने जस्तै ध्वज गोष्ठी, त्यस्तो किसिमको गोष्ठीहरू थिए। त्यस कारणले ध्वज लिङ्गोत्थान गरेर जात्रा मनाउने परम्परा लिच्छवी कालमा विकसित भइसकेको थियो भन्ने त्यो देखिन्छ।
हजुर। हजुर।
अनि फेरि लिच्छवी कालबाट यो विकास हुँदै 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 आयो। लिच्छवी कालको केही संस्कृतिको अवशेष चाहिँ काठमाडौँमा रह्यो, कुनै ललितपुरमा रह्यो, विशेष गरिकन यो भक्तपुरमा रह्यो। किनभने बिस्केट जात्रा भनेको काठमाडौँ र ललितपुरमा मनाइँदैन, यो भक्तपुरमा मात्रै मनाइन्छ।
हजुर।
भक्तपुरमा विश्वमा कहीँ पनि नभएको चाहिँ जात्रा भक्तपुरमा मनाइन्छ, बिस्केट जात्रा।
बिस्किट भनेर फेरि तोखामा, ठिमीमा, साथै खडपुर र धुलीखेलमा पनि मनाउने प्रचलन छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो तर मुख्य यहाँ हो नि, यहाँको चाहिँ संस्कृतिको सम्प्रेषण भएर गयो, त्यो त यहाँको संस्कृतिको सम्प्रेषण भएर गयो।
हजुर। हजुर।
त्यस कारणले यो विश्वको विजयको लागि, विश्व शान्तिको लागि, नयाँ विश्वको संरचनाको लागि जुन बिस्केट जात्रा मनाउने परम्पराको चाहिँ थालनी र विकास भक्तपुरमा भयो।
हजुर।
त्यो जात्रा हेर्नलाई काशी विश्वनाथ यहाँ आए, काशी विश्वनाथ यहाँ आए जात्रा, बिस्केट जात्रा हेर्न।
हजुर।
अनि यहाँका तान्त्रिकहरूले थाहा पाए। साधारण मान्छे र देवता कसरी थाहा पाउने भन्दाखेरि मान्छेको टाउको भन्दा एउटा टाउको माथि अग्लो हुन्छ अरे दैवी पुरुषको।
हजुर।
त्यहाँ त जात्रा हेर्न त मान्छे टन्न बसेको छ, यहाँका तान्त्रिकहरूले थाहा पाए, ओहो त्यो मान्छेको टाउको अरू मान्छेको भन्दा अग्लो छ, को रहेछ यो? ध्यान दृष्टिले विचार गर्दा काशी विश्वनाथ रहेछ, जात्रा हेर्न आएको। र काशी विश्वनाथ समेत भक्तपुरको बिस्केट जात्रा हेर्न आएपछि विश्वमा नभएको जात्रा हेर्न आयो नि त, काशी विश्वनाथलाई हामीले पक्रेर यहाँ राख्नुपर्छ भने पछ्याउन थाल्यो। ओहो, यी मान्छेहरूले मलाई पछ्यायो, अब म भाग्छु अब भनेर चाहिँ गएर चाहिँ उनी अन्तर्ध्यान दिनलाई शुद्ध जमिनभित्र ऊ पसेको थियो, शरीर जति भुइँमा टाउको जति माथि भन्दाखेरि च्वाट्ट यहाँ तान्त्रिकहरूले उसको टाउको काटेर राख्यो।
हजुर।
अहिले तौमडी टोलको भैरवनाथको मन्दिर माथि जाने हो भने दुईवटा ख्वापा छ मुकुन्डो, एउटा भैरवनाथ एउटा काशी विश्वनाथ भनेर देखाउँछ, दुईवटा ख्वापा छ, मूर्ति छैन।
हजुर।
काशी विश्वनाथको टाउको अनि काशीमा त उता शरीर मात्रै बस्छ त, टाउको त यहाँ छ नेपालमा भक्तपुरको तौमडी टोलमा।
हजुर।
किनभने मान्छेको ज्ञानेन्द्रिय चाहिँ त्यो टाउकोमा हुन्छ नि त, हाम्रो पेटमा क्या छ त, यहाँ त आन्द्रा भुँडी फोहोर मैला मात्रै छ भने ज्ञानेन्द्रिय चाहिँ त्यो सबै टाउकोमा छ।
हो।
काशी विश्वनाथको टाउको त यहाँ छ।
हजुर।
त्यस कारणले यो यसको परम्परा भक्तपुरमा भयो। अब भक्तपुरबाट चाहिँ नेवारहरू बसाइँ सरेर गए पूर्वतिर पश्चिमतिर, अब कोही ठिमीतिर, ठिमी त भक्तपुरकै इलाकाको भयो।
हजुर।
अब कुनै मान्छे टोखातिर चाहिँ बसाइँ सरेर गएको होला यहाँकाहरू, उसले त्यहाँबाट परम्परा लग्यो। यता पोखराका नेवारहरू, अब चाहिँ काठमाडौँभन्दा बाहिरका नेवारहरू यो भक्तपुरबाट बसाइँ सरेर आएको हो कि काठमाडौँबाट आएको कि पाटनबाट आएको कि कहाँबाट आएको भने कसरी थाहा पाउनु? बिस्केट जात्रा मनाउनेहरू चाहिँ सबै भक्तपुरबाट गएको, घोडे जात्रा मनाउनेहरू सबै काठमाडौँबाट गएको।
हजुर।
तर पाटनको चाहिँ पहिचान रहन्छ, पाटनको चाहिँ विशेष यो पर्व भन्ने रहन्छ।
हजुर।
कोही चाहिँ अक्षय तृतीया चाड मान्ने पनि छन् नेवारहरू पोखरातिर। त्यस कारणले बिस्केट जात्रा मान्ने हो चाहिँ भक्तपुरबाट बसाइँ सरेर गएको, घोडे जात्रा मान्नेहरू चाहिँ काठमाडौँबाट बसाइँ सरेर गएको।
हजुर।
त्यो संस्कृतिलाई आफू आफूले लिएर गएको छन् त्यहाँ,
जहाँ जहाँ चाहिँ भक्तपुरबाट मान्छेहरू बसाइ सरेर गएका छन्, जुन जुन ठाउँमा पुगेका छन्, त्यो ठाउँमा चाहिँ बिस्किट जात्रा मनाउने प्रचलन चाहिँ कायमै रहेको छ।
कायम रहेको छ। अब कतै चाहिँ जात्रा हुन्छ, जस्तो पोखरामा चाहिँ नि त्यहाँको स्थानीय भाषामा गणेश उचाल्ने भन्छन्।
हजुर।
गणेश उचाल्ने भनेको त्यहाँ पोखराको चाहिँ मुख्य गणेश टोलको गणेशलाई खटमा राखेर त्यहाँबाट चाहिँ मान्छेको घर घरमा लाने अनि त्यहाँ पूजा गर्ने गणेशको रथयात्रा हुन्छ।
हजुर।
त्यहाँ धिमे बजाउँछन्। यहाँ काठमाडौँको धिमे, काठमाडौँ भक्तपुर पाटनको धिमे र त्यहाँको चाहिँ धिमेको ताल र नाच भाले जुधेको जस्तो, एउटाले धिमे बजाउँछ, एउटाले भुस्या बजाउँछ, ठुलो भाले जुधेको जस्तो।
हजुर।
अब त्यो जसले धिमे बजाउँछ उसैको मुखमा गएर झ्याली बजाउँछ, यसरी कक फाइट क्या झ्याली, कुखुराको भाले जुधेको जस्तो त्यस्तो गर्छन् त्यहाँ।
हजुर।
कुनै ठाउँमा त्यस्तो हुँदैन होला, आज हाम्रो चाड हो भनेर भोज मात्रै खान्छन् होला।
हजुर।
अनि यहाँ अर्को कुरो के बुझ्नुपर्छ भने नेवार बसाइको, नेवारहरूको बस्ती बसाइको विशेषता के हो त? Pattern of settlement. नेवारहरू जहाँ जहाँ बसेको हुन्छ त्यहाँ गन्देव भिसेन्देवलाई थापना गरेको हुन्छ त्यहाँ। अहिले हामी चाहिँ विश्वविद्यालयको नजिकको, अस्पतालको नजिकको, बाटोघाटोको नजिककोमा आफ्नो घर बनाउँछौँ। नेवारको चाहिँ बस्ती बसाइको विशेषता गन्देव भिसेन्देव। अनि पोखरामा अब त्यहाँ चाहिँ गणेश, पोखराको चाहिँ मुख्य गणेश भएको चाहिँ त्यहाँ गणेश टोल, त्यहाँ भीमसेनको मन्दिर पनि छ।
हजुर। जहाँ जहाँ नेवारहरू गएको छन् त्यहाँ त्यहाँ नेवार संस्कृति चाहिँ विकास भएको पाइन्छ।
त्यो गन्देव भीमसेन त त्यहाँ थापना गर्न पर्यो पर्यो, त्यहाँ गएको छ।
हामीले यो बिस्किट जात्राको कुरा गरिरहँदाखेरि बिस्किट जात्राको लिङ्गो उठाउने, योसे उठाउने, त्यो एउटा मुख्य आकर्षण त भइहाल्यो। अर्को मुख्य आकर्षण भनेको भैलख र कालीको, भद्रकालीको खट जुदाउने खट जात्रा यात्रालाई नै लिएका छौँ। यो यात्राको क्रममा जुन खटको बनावट छ त्यसको विषयमा पनि एकचोटि केही बताइदिनुहोस् न। जुन हाम्रो भैलख अनि कालीको खट छ नि, त्यसको बनोटको बारेमा।
कुन अब खटमा पनि जस्तो अब तलपट्टिको पाङ्रा हुन्छ, त्यो त भैरव हो, चारवटा पाङ्रा भैरवै भयो।
हजुर। भैरवलाई बोक्ने फेरि भैरवै हुन्छ।
माथिको भैरव चाहिँ अब त्यो शिवको उग्र रूप भयो, तलको पाङ्रा चाहिँ भैरवको भयो।
हजुर।
चारवटा भैरव छ, त्यो चारवटा भैरवलाई चार दिशा मानेको छ। चार दिशा, चार दिशाको प्रति चारवटा भैरव तल भयो।
हजुर।
अब माथि चाहिँ अगाडिपट्टि यसो यसो काठ हुन्छ, त्यहाँ घमा भन्यो त्यहाँ पनि भैरव हुन्छ, फेरि त्यहाँ पनि भैरवै हुन्छ।
हजुर।
अनि त्यहाँ चाहिँ बलि दिन पर्यो, रथयात्राभन्दा अगाडि बलि दिन पर्यो पाङ्रामा। अनि अगाडिकोलाई त चाहिँ जुन वस्तुको बलि दिएको छ त्यसको आन्द्रा लगाइदिनु पर्यो त्यो सासले फुकेर, त्यो यहाँको चाहिँ परम्परा हो।
त्यसो भएपछि दैवी दुर्घटना हुँदैन अनि रथयात्रा सकुशल रूपमा रथयात्रा सम्पन्न हुन्छ चाहिँ भन्ने हो। र अब यहाँ मैले के सुने भन्दाखेरि उनीहरूले त्यो असावधानीको कारणले पनि होला, तर भक्तपुरको बिस्केटको भैरव र भद्रकालीको यात्रामा एकजना मान्छे त मर्न पर्छ पर्छ भने
बलि लिन्छ भन्ने सुनिँदा
एकजना मान्छे मर्नै पर्छ, किनभने त्यो बलि नदिए पनि त्यो बलि त खायो।
हजुर।
त्यो पनि एउटा परम्परा छ। हुन त असावधानीको कारणले गर्दाखेरि त्यो त मान्छे हुलमुल हुने भयो, मान्छे त मर्ने होला। तर अरू होइन, त्यो रथैको चाहिँ पाङ्ग्रेले किचेर चाहिँ मान्छे मर्छ, एकजना मान्छे त मर्नै पर्छ भन्ने पनि यहाँको विश्वासै त्यो छ। किनभने त्यो भोग दियो नरबलि, अहिले त नरबलिको चलन त छैन।
हजुर।
तर प्रकारान्तरले भैरवले बलि खान्छ भन्ने यसको विश्वासी हो।
हजुर। विभिन्न विश्वासलाई चाहिँ समाजमा अहिलेको वैज्ञानिक युगमा चाहिँ अन्धविश्वास भनिरहेको अवस्थामा यी जात्रा पर्वलाई चाहिँ हामीले अब हाम्रो दैनिक जीवनसँग सम्बन्धित गराएर निरन्तरता दिन आवश्यक छ कि छैन?
यसमा
विभिन्न कारणले चाहिँ औपचारिकतामा मात्रै सीमित पनि हुन पुगेको अवस्थामा निरन्तरता दिन आवश्यक छ कि छैन? त्यसरी प्रकाश
अब हामीले चाहिँ नि हाम्रो समाजको संरचना, हाम्रो भाषाको विकास अनि संस्कृतिको विकास, संस्कृतिमा चाहिँ नि के विशेषता छ त्यो कुरा हामीले बुझेकै छैन। त्यो नबुझेपछि यो त अन्धविश्वास हो, त्यो जडसूत्रवादी हो भनेर भन्छौँ।
हजुर।
तर हाम्रो मान्यताभित्र चाहिँ विज्ञान लुकिएको छ। हाम्रा चाडपर्वहरूमा, हाम्रा खानपिनहरूमा, हाम्रो लवाइ खवाइमा त्यो विज्ञान छ। तर त्यो लवाइ खवाइको विज्ञान हामीले बिर्स्यौँ, खानपिनको चाहिँ नि विज्ञान हामीले बिर्स्यौँ, जात्रा मात्राको चाहिँ विज्ञान हामीले बिर्स्यौँ। त्यो महत्त्व नबुझेको हुनाले यो वाहियात त यो नगरे पनि हुन्छ भन्ने यस्तो भावनाहरू छ। जस्तो अब एकछिन कुरा है, जस्तो इटली त चाहिँ नि विश्वको सभ्य मुलुक हो नि त, सभ्य सहर हो।
जस्तो हजुरले भन्नुभयो
कस्ता कस्ता वैज्ञानिकहरू जन्मे त्यहाँ, कस्ता कस्ता साहित्यकारहरू जन्मे त्यहाँ।
हजुर,
त पोहोर चाहिँ इटलीका मानिसहरू कोरोनाले आत्तिएर झ्यालझ्यालबाट थाल ठटाएर कोरोनाले भगाउनु, थाल ठटाएर कोरोना भाग्छ इटलीमा पोहोर। त्यहाँका गृहिणीहरू आत्तिएर के गरौँ के गरौँ के गरौँ, प्रभु यीशु प्रभु यीशु भने प्रभु यीशुले पनि रक्षा गरेन, मान्छे मर्या मरै छ। अनि झ्यालबाट चाहिँ थाल ठटाएर कोरोना भगायो। थाल ठटाएर कोरोना भाग्छ? थाल ठटाएर चाहिँ देउ बस्ने त नेपालको चलन हो, ब्रास थेरापी भनेपछि त्यो आमोद प्रमोदले पनि मान्छेलाई साइकोलोजिकल ट्रिट, जस्तो अब अहिले युरोप अमेरिकामा शारीरिक रोगीभन्दा मनोरोगी धेरै छ, मनोरोगी धेरै छ। यो त साइकोलोजिकल ट्रिटमेन्ट हो, आमोद प्रमोदको कुरा हो। जस्तो अब छोरीबेटी आफ्नो घरमा जति खाए पनि, जति औला दौला छ, माइती उसको चाहिँ कमजोर छ, तर आफ्नो घरमा खाएको पुलाउ र माइतीमा खाएको एउटा एक मुठी चुरा त्यो चाहिँ प्यारो हुन्छ उसलाई। साइकोलोजिकल ट्रिटमेन्ट रिल्याक्स आफ्नो त माइती मामाली ससुराली छोरीबेटी आफ्नो चाहिँ नातोपातोको बिचको जमघट लाउ बस खाऊ, त्यो पारिवारिक संरचना, त्यो हाम्रो संस्कृति।
हजुर हजुर।
यो यहाँ त विज्ञान पनि छ, मनोविज्ञान पनि छ। विज्ञान मात्रै होइन, मनोविज्ञान पनि छ।
हजुर।
विज्ञान र मनोविज्ञानले नेपाली संस्कृति विज्ञान र मनोविज्ञानले युक्त छ। त्यो विज्ञान र मनोविज्ञानले युक्त नेपाली संस्कृतिले नेपाली समाजलाई समन्वय गरेर राखेको छ।
हजुर। जुन कुरा उल्लेख गर्नुभयो हाम्रो संस्कृतिमा विज्ञान लुकेको छ, त्यो प्रकाश पार्न सकिरहेका छैनौँ, त्यसको महत्त्व बुझिरहेका छैनौँ, त्यही भएर चाहिँ हामीलाई यो धान्नलाई चाहिँ गाह्रो भइरहेको छ भनिरहँदाखेरि हाम्रो संस्कृतिमा लुकेको विज्ञानलाई उजागर गर्न नसक्नुको कमजोरी कसको?
उजागर गर्न नसक्नुको एउटा चाहिँ सरकारी नीति हो। सरकारले ठुल्ठुलो चाहिँ नि अब राजनीतिक घटनाहरूको मात्रै व्याख्या गर्छ, बाटो बनाउँछ, पुल बनाउँछ, एयरपोर्ट बनाउँछ, तर गएका हाम्रो चाहिँ संस्कृतिहरू मूर्त अमूर्त संस्कृति कति लोप भइसके, कति लोपोन्मुख अवस्थामा चाहिँ छन्। अनि सरकारले नीति बनाए तापनि हामी चाहिँ जनतामा चेतनशील छैन, हामी जनतामा चेतनशील छैन।
हजुर।
चेतनशील नभएको हुनाले अब म को हुँ, मेरो के हो भन्ने नै हामीलाई थाहा छैन। जस्तो अब अहिले बिस्केटको जात्रा आउन थाल्यो, अब अहिले खानेकुरा हतार गरेर खान हुन्न, राम्रोसँग चपाई चपाई खायो भने अहिले त्यो शरीरमा लाग्छ। चपाएको छैन, छिटो छिटो खायो ल दगुर्यो भनेदेखि त्यो काम लागेन। अब नेवारको लपेस भोज 15 मिनटमा खाएर सक्छ? कम्तीमा पनि 1 घन्टा लाग्छ। त्यो पनि आइटम आइटम खाने, एकैचोटि चाहिँ गमरा गुमरो मुसेर खाने हो र आइटम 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 खाने, बिस्तारै बिस्तारै गफ गर्दै खाने।
हजुर।
अनि टेबल कुर्सीमा होइन, पलेटी कसेर बस्ने। पलेटी कसेर बस्नु भने योग पोस्चर हो। जुन मान्छेले योग साधना गर्दैन, बिहान बेलुका पूजा पनि गर्दैन, किसान छ, भात खाने बेला त बिहान बेलुका त पलेटी कसेर बस्छ नि त, खाजा खाँदाखेरि त पलेटी कसेर बस्छ नि, भात खाँदाखेरि त कम्तीमा चाहिँ 20-25 मिनट त बिहान बेलुका बस्यो, खाजा खाँदाखेरि 15 मिनटमा बस्यो, 1 घन्टा त पलेटी कसेर बस्यो नि दिनमा।
हजुर। हजुर हजुर।
त्यो योग पोस्चर हो। त्यसलाई चाहिँ ब्लड प्रेसर हुँदैन योग पोस्चरमा बसेपछि। 1 घन्टासम्म लगाएर लपेस भोजन खायो खायो खायो। अनि यो बिख भएको पदार्थ कसरी थाहा पाउने? अब त रक्सीमा बिख छ भनेको छ, रक्सीमा बिख छैन। अहिलेको सेनिटाइजरमा त चाहिँ 60% अल्कोहल भनेको छ नि त।
हजुर हो।
त्यो बिख रहेछ कि अमृत रहेछ? त्यो मान्छेको शरीरलाई चाहिँ नै चङ्गा बनाउने अमृत। माटोको चाहिँ पाल्चामा खाइदिएपछि अनि त्यहाँ भएको चाहिँ दूषित पदार्थ विषादी त माटोले खाइदिन्छ। अनि रक्सी पनि चुहायो अन्तिले माथि तुर्र, किन माथि चुहाएन? गाँच उठ्न पर्यो, गाँच त बाहिर जान्छ, त्यो विषादी हो।
हजुर।
त्यहाँ भएको रस मात्रै माटोले खायो। माटोमा भएन भने चाँदीको, किनभने बिख भएको चाहिँ नि च्याउ पकाएको छ भने मान्छे ठुला बडाहरू चाँदीको थाल कचौरामा किन खान्छ? चाँदीको थालले चाहिँ विष शोषण गर्छ, सुनकोले विष शोषण गर्दैन, चाँदीकोले।
हजुर।
बिख परेको चाहिँ च्याउ चाँदीको चम्चाले चलायो भने त्यो चाँदी चाहिँ कालो हुन्छ। त्यही कारणले चाँदीको थालमा खाने हो कि चाँदीको प्यालामा खान पर्यो, ठुल्ठुला चाहिँ धनी मानी। अरू सबै चाहिँ माटोको पालो तुर्र गरेर गाँच ल्याएपछि गाँच जति बाहिर जान्छ, त्यसको विषादी। अरू त अमृत हो रक्सीले, सबै कुरा पचाइ पचाएन।
हजुर। यो महत्त्वको कुराहरू हरेक कुरामा विज्ञान छ, हरेक कुरामा स्वास्थ्यको कुराहरू लुकेको छ।
अब
त्यो लुकेको कुरालाई चाहिँ अग्रज पुस्ताले नयाँ पुस्तामा किन हस्तान्तरण गरेन कि भएन वा युवा पुस्ताले चासो नदिएको हो?
त्यसमा चाहिँ नि पुरानो पुस्ताको पनि दोष हो, नयाँ पुस्ताको पनि दोष हो। म के भन्छु भन्दाखेरि पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरणको आवश्यक छ, तर अहिले भइरहेको छैन। अब हाम्रो चाहिँ कुरो छ, अब अहिले नेपालीहरूले के भनेको छ भने नेपालमा कोरोना धेरै आएन, किनभने नेपालीहरूको भान्सा नै चाहिँ औषधालय हो, टिमुर खान्छ, अदुवा खान्छ, लसुन खान्छ भनेको छ।
हजुर।
वास्तवमा चाहिँ औषधालय त नेवारको भान्सा हो। मैले अस्ति पनि एक ठाउँमा भने, जस्तो रातो भटमासमा जुन प्रोटिन छ राँगाको मासुमा त्यो प्रोटिन छ, कालो भटमासमा जुन प्रोटिन छ बोकाको मासुमा त्यो प्रोटिन छ, सेतो भटमासमा जुन प्रोटिन छ भेडाको मासुमा त्यो प्रोटिन छ, र लसुनमा जुन प्रोटिन छ माछामा त्यो प्रोटिन छ, र रक्सीमा जुन हिट छ अदुवामा चाहिँ त्यो हिट छ, त्यो सबै त खान्छन् त्यहाँ।
हजुर हजुर। हजुर।
मजाले खायो, कसले चाहिँ चारमाना चिउरा पनि खाँदो, रक्सी चाहिँ झल परेको छ, तर भरे चाहिँ नि लप्सी र मेथीको तितो झोल अमिलो झोल खाइदिएपछि रक्सी सक्सीको नसा सबै उत्र्यो। चिउरा खाएको छ पचाउन सकेन, तर भरे मुला खाइदियो, अनि यति चाहिँ काँचो केराउहरू खाइदियो, त्यसले पचाउँछ। त्यो खाद्य त्यो वैज्ञानिक छैन त्यो।
हजुर।
नेपालीको चाहिँ नेवारहरूको फुड हेबिट्स। अब खानामा पनि त्यो अमूर्त संस्कृति छ त्यहाँ। माछा किन सगुन दियो, अन्डा किन सगुन दियो, पछि चाहिँ नि मासु सगुन दिन छोडे, मासु सगुन दिन हुँदैन भनेर, नत्र भने माछा मासु र अन्डा किन? माछा भनेको जलचर,
हजुर।
अन्डा भनेको त कुखुरा आकाशमा नउडे पनि पन्छी हो नि त, आकाशमा उड्ने पन्छी हो नि।
हजुर।
मासु जलचर थलचर खेचर, तिमी जलमा गए पनि विजय हौ, माछा सगुन दिएको छ। थलमा बसे पनि तिमी चाहिँ विजय हौ भनेर त्यो अन्डाले थलचर र खेचरको काम गरेको छ।
हजुर।
आकाशमा गयो भने तिम्रो जित होस्, तिम्रो जित चाहिँ अमृत होस्। अब तिब्बतीहरूले रक्सीलाई तुइची, तुइची भनेको अमृत, मृत भनेको मरेको, अमृत भनेको नमरेको, सोमपान भनेको त्यही त हो नि। सोमपान भनेको त्यही हो।
हजुर, हजुर।
अघि देवासुर सङ्ग्राम हुँदाखेरि देवी भगवतीले महिषासुरलाई कसरी वध गर्यो? देवासुर सङ्ग्राम भयो, त्यो असुर लड्दा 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 त्यसले त एउटा रावको रूप लियो, आकाश पुग्छ, पाताल पुग्छ, देवीलाई हैरान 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 बनायो। अनि देवीले नरकपाल पात्रमा मधु, मधु भनेको मह हो भनेको छ, तर त्यो मद्य हो, मधु पिएछ उसले।
हजुर।
अनि मधु पिएर रातो रातो गाला, लाल लाल आँखा, लर्खराएको बोलीले उसले के भन्छ देवी भगवतीले, गर्ज गर्ज क्षण मूढ मधु यावत पिबाम्यौ मया त्वयि हतेत्रैव गर्जिष्यन्त्यासि देवता। ए असुरहरू हो, बुद्धि नभएका असुरहरू हो, मैले मधु पिइन्जेल तिमीहरू गर्ज, मैले तिमीहरूलाई मारेपछि देवताहरू पनि छिट्टै गर्जनेछन्। त्यो वचन बोलेर महिषासुरको छातीमा त्रिशूलले कोपेर मारेको छ। त्यो मधु, त्यो मद्य पियो। अहिले चाहिँ नि उपाध्याय बाहुनै सेनामा किन जागिर नखाओस्, स्केल अनुसारको रक्सी दिन्छ, त्यो खानै पर्ने, सेनामा खानै पर्ने।
हजुर।
किन त्यसले जाँगर ल्याउँछ, त्यो त मृत सञ्जीवनी बुटी हो त्यो। अहिले त त्यसको त मिसयुज भएर पो बर्बाद भयो त।
जुन हजुरले भनिरहनु भएको छ कि मद्यपानमा पनि अमृत लुकेको छ, जुन यो लुकेको कुरालाई तपाईँले उजागर गरिरहनु भएको छ, तर अहिलेको यो संस्कृतिमा के भइरहेको छ भन्दाखेरि परापूर्वकालदेखि चलिआएको यो संस्कृति जुन कुरा लुकेको छ त्यो उनीहरूलाई थाहा छैन र औपचारिकता मात्रै सीमित भइरहेको अवस्थामा चाहिँ जुन यो सगुनको कुरा नै गर्दाखेरि किन माछा अन्डा सगुन दिनु पर्यो, लड्डुले पनि काम चलाउँ र यसको सट्टामा पैसै दिउँ भन्ने जुन यो प्रवृत्ति अहिले हाबी भइरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ नि, अब लड्डु पनि, लड्डु नेपाली संस्कृति होइन।
हजुर।
त्यो भारतबाट आयातित भएको संस्कृति हो। पर्वतीय बाहुन क्षेत्री समाजमा भन्यो भने उनीहरू कसार भन्ने हुन्छ, लड्डु जस्तै हुन्छ त्यो कसार।
हजुर।
नेवारी परम्परामा योमरी, योमरी नेवारी परम्पराको।
हजुर।
पर्वतीय समाजको कसार र नेवार समाजको चाहिँ योमरी त्यो गणेशको प्रतीक हो। लड्डु त आयातित भयो, त्यो पछि आएपछि अहिले नेपाली संस्कृतिको रूपमा आएको छ।
हजुर।
उहिले चाहिँ यहाँ चाहिँ नरिवल कहाँ पाउनु, अहिले त पानी नरिवलको संस्कृति व्यापक भयो यातायातको सुविधाले गर्दाखेरि।
हजुर।
त्यस्तो हो। त्यस कारणले अब त्यहाँ मैले भने नि त, अन्डा खाएको छ, माछा खाएको छ, मासु खाएको छ, पचाउनु पऱ्यो कि परेन? त्यसलाई केले पचाउने? रक्सीले पचाउने। त्यस कारण तिब्बती भाषामा रक्सीले तुइची, तुइची भनेको अमृत खाएको पनि त्यसले पचाइदिन्छ।
हजुर।
ब्यालेन्स मिल्न पऱ्यो नि। अहिले त मिसयुज भएर पो रक्सीको मिसयुज भयो त। त्यो त औषधि हो, अमृत हो। अब अहिले हाम्रो सत्यमोहन जोशी वाङ्मय शताब्दी पुरुष अब वैशाखको 6 गतेदेखि 100 वर्ष पुगेर 102 वर्षमा लाग्ने। बेलुका बेलुका सधैँ चाहिँ उहाँले चाहिँ नि एक प्याक दुई प्याक अमृत खानुहुन्छ।
हजुर।
अमृत खाएर पो बाँच्यो त, पचाउन सक्यो, त्यो हो नि त। तर अमृत मात्रै खाएर त भएन नि त, अमृतको साथसाथमै एउटा अन्डा त खान पर्यो। त्यस कारण यो चाहिँ मिसयुज भएर मात्रै यो अमृत हो, यसले ब्यालेन्स गरायो त माछा मासु अरू। अब यसमा चाहिँ नि
यी कुराहरू गरिरहँदाखेरि अब नेवारहरूको संस्कृति धनी छन्, धनी छन् र हरेक संस्कृतिमा एउटा विज्ञान लुकेको छ, जुन हजुरले नै भनिरहनु भएको छ, उजागर गरिरहनु भएको छ। तर चर्चामा के आउँछ भन्दाखेरि हाम्रो समाजमा चाहिँ नेवारहरू चाहिँ भोजले बिग्रेको भनेर भनिन्छ। के भन्नुहुन्छ यसलाई? के साँच्चीकै नेवारहरू भोजले नै बिग्रेका हुन् त?
अब त्यसमा चाहिँ नि काठमाडौँमा एउटा वज्राचार्य थिए रे।
हजुर।
वज्राचार्य गुठी 600 घरलाई चाहिँ भोज खुवाउनु पर्ने, उसको गुठीको पालो, सम्पत्ति छैन, घर बेच्न पर्यो रे। कतिपय यस्ता कुराहरूले पनि मान्छेलाई बिगारेको छ। आर्थिक सम्पन्नता भएन भने त्यो गर्न चाहिँ सकिँदैन, त्यो कुरा भिन्दै हो। तर आफूमा भएको चाहिँ कुराको चाहिँ समाजले त्यसलाई सहयोग गर्नुपर्छ। हजुर। एउटाको आर्थिक अवस्था कम भयो भने, अहिले मारवाडीहरूकोमा के छ, एउटा कमजोर भयो भने अरूले सघाउँछ। मनाङ्गेहरूमा के छ, एउटा कमजोर भयो भने अर्कोले सघाउँछ। तर ए त्यसको त चाहिँ नि व्यवहार बिग्रियो भने हा गरेर चाहिँ नि हाँसेर हाँसी मजाक गरेपछि त्यो उन्नति हुन्छ। त्यो बिग्रियोलाई कसरी चाहिँ त्यसलाई सहयोग गर्ने? मारवाडीहरूबाट थकालीहरूले सिके, थकालीहरूबाट मनाङ्गेले सिके।
हजुर।
आफ्नो समुदायको कुनै व्यक्तिको व्यापार बिग्रियो भने त्यसलाई कसरी उकास्ने? अरूमा त्यो भावना छैन। दाइलाई भाइलाई, भाइले दाइलाई उकास्दैन।
हजुर।
अनि समाज त बिग्रिने भयो नि त। त्यही कारणले यो भोजले बिग्रियो भनेर भने भोज त आमोद प्रमोदको कुरा हो।
हजुर।
आमोद प्रमोदको चाहिँ कुरा हो। धनी धनीले गर्न सक्छन्, नगरे त अब चाहिँ निमुसरोले त कहाँ पारी गर्ने त? जस्तो भनेपछि एक मुठी चुरा खानलाई पनि कम दुःख छ भने उसले गर्नुपर्ने कुरा त भएन। तर यी सबै कुरा चाहिँ वैज्ञानिक छ।
हजुर।
जस्तो अब त्यसमा केही प्रतीकको कुरा, जस्तो पञ्चतन्त्रको, के अरे, पञ्चतत्त्वको प्रतीक छ, फाइभ कस्मिक पावर।
हजुर।
जस्तो अब माछा भनेको जलतत्त्व, जलमा पनि तिम्रो चाहिँ नि उन्नति होस् भन्यो।
हजुर।
अनि मासु भनेको पृथ्वी तत्त्व, रक्सी भनेको चाहिँ नि यो अग्नि तत्त्व। अनि मासुको बाह्र दिन पर्यो। बाह्र पनि सग्लो होइन, पाल परेको बाह्र दिन पर्यो। किन पाल? हावादारी बनाउनु पर्यो, त्यो वायुको प्रतीक हो।
हजुर।
अनि केरा, स्याउ, त्यो चाहिँ आकाशको प्रतीक हो। भन्दाखेरि तिमी चाहिँ जलमा गए पनि तिम्रो विजय होस्, थलमा गए पनि तिम्रो विजय होस्, अग्निमा गए पनि तिम्रो विजय होस्, वायुमा गए पनि तिम्रो विजय होस्, आकाशमा गए पनि तिम्रो विजय होस् है भनेर चाहिँ उसलाई आशीर्वाद दिएर अनि पुष्पवृष्टि गर्न पर्यो।
हजुर।
अनि मानवपाथीमा चाहिँ फुल भरेर घ्वाल्ल गर्न पर्यो नि त पुष्पवृष्टि। यस्तो राम्रो चाहिँ नि संस्कृति छ यो। तर यसले जडसूत्रवादी हो, नेवार भोजले बिग्रियो भनेर भन्छौँ। अब यहाँ चाहिँ नि नेवारी संस्कृतिमा सुर संस्कृति, असुर संस्कृति दुइटै संस्कृतिको समन्वय छ।
हजुर।
अझ नेवारी संस्कृति त असुर संस्कृति हो, यसको मूल जड असुर संस्कृति भन्दाखेरि अब पर्वते बाहुन छेत्रीको रुद्री सर्वसाधारण खुला ठाउँमा जसले पनि गर्छ।
हजुर।
तर नेवारको चाहिँ रुद्री आफ्नै घरको परिवार पनि त्यसलाई देखा भनेको दीक्षा छैन भने त्यो रुद्री गरेको ठाउँमा जान पाइँदैन। त्यहाँ त रक्सीले हर हर गर्ने हो त्यो।
हजुर।
9 दिनसम्म 9 रुद्री 9 चण्डी हुन्छ। एक मुरी रक्सी त चाहियो, आफ्नै घरमा पारेको रक्सी चाहियो, अरू परिवारले पारेको होइन।
हजुर।
फेरि त्यो रक्सी चाहिँ जथाभावी तथाभावीलाई दिन हुँदैन, देखा भएकोले मात्रै खाने। 9 दिनसम्म रक्सी चुहाएको चुहाएको एक मुरी रक्सी जान्छ अरे, एक मुरी रक्सी।
हजुर।
त्यस्ता नेवारहरू पनि मैले देखेको छु।
यो नेवार संस्कृतिको कुरा गरिरहँदाखेरि
भन्दाखेरि यस्तो किसिमको धनी संस्कृति हो। यहाँ चाहिँ नि अघि असुरहरूको पालादेखिको, किराँतहरूको पालादेखिको, लिच्छवीहरूको पालादेखिको, मल्लको त भइगयो।
हजुर।
त्यो संस्कृतिको चाहिँ नि यो सङ्गम समन्वय अहिले नेवारी संस्कृतिमा छ।
हजुर।
अनि मैले के भनेको छु भन्दाखेरि तन्त्रशास्त्रको अध्ययन नभइकन, नेवारी संस्कृतिको अध्ययन नभइकन कसैले पनि एउटा चाहिँ नेपालको संस्कृति एउटा छेउ भेटाउन सक्दैन भनेर भनेको छु। हुन पनि हो त्यो।
जुन निष्कर्ष निकाल्नु भएको छ तपाईँले विभिन्न अनुसन्धान गरेर अध्ययन गरेर, नेवार संस्कृति बिना चाहिँ नेपालको संस्कृतिको परिकल्पनै गर्न सकिँदैन भनिरहँदा र सुरुवातको चरणमा पनि यो भैरव जात्रा र कालीको कुरा, भद्रकालीको जात्राको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो त्यो जात्रा चाहिँ एउटा प्रतीकात्मक रूपमा रहेको छ। स्त्री र पुरुषको जुन कुरा गर्नुभएको छ, धरती र आकाशको समागमपछि चाहिँ एउटा प्रजनन, एउटा नयाँ सृष्टिको सिर्जना हुन्छ भनेर जुन सन्देश दिन खोजिरहेको छ भनिरहनु हुँदाखेरि यो हरेक जात्रा पर्वको एउटा प्रतीकात्मक रूप रहेको छ भनिरहँदाखेरि अहिलेको यो वर्तमान समयमा राजनीतिक कारणले यो विकासको विभिन्न असन्तुलित विकासको कारणले गर्दाखेरि यी जात्रा पर्वहरू चाहिँ सङ्कटमा परेको अवस्थामा तपाईँ कुलपतिको रूपमा पदमा ग्रहण गरिरहँदाखेरि तपाईँको दायित्व के हुन जान्छ ती जात्रा पर्वहरू संरक्षणको लागि? त्यसरी बताइदिनुहोस् न अन्तिम क्षणमा।
अब यसमा चाहिँ मैले त भन्ने मात्रै हो।
हजुर।
अब यसमा चाहिँ नि सरकारको नीति नियम पनि हामीले मान्न पर्यो, तर परम्परा पनि जोगाउनु पर्यो।
हजुर।
अहिले राजनीतिको चाहिँ जुलुस निकालेको छ, उसलाई कोरोना लागेको छ,
हजुर।
धरना छ त्यहाँ, जुलुस निकालेको छ, जुलुस भइरहेको छ नि ठाउँ ठाउँमा।
हजुर।
उता चाहिँ स्वास्थ्य मन्त्रालयले अब सभा सम्मेलनहरू चाहिँ नगर्नु, सभा सम्मेलन गर्नलाई चाहिँ नि स्वीकृति नदिनु, सिडिओहरूले परिवर्तन गरेको छ। तर राजनीतिक पार्टीले मानेको छ, जुलुस त निकालेको छ, निकालेको छ दिनदिन, धरना त निकालेको छ, निकालेको छ भन्दाखेरि अब यसमा अहिले कोरोना लाग्यो, जात्रा मात्र गर्न हुँदैन, होइन, एक किसिमले त हो भन्यो, तर त्यसको पछाडि अर्कै कालो हात, कालो छाया छ त्यहाँ, त्यो हामीले बुझेको छैन।
हजुर। हजुर, गत वर्ष रोकियो पनि। हजुर।
कालो छायाले चाहिँ हाम्रो यहाँको चाहिँ सम्पदालाई मास्ने, संस्कृतिलाई चाहिँ मास्ने, त्यसको ग्रान्ड डिजाइन पनि छ। हेर्दाखेरि हो के अरे त नि, किन जबरजस्ती गऱ्यौँ भन्यौँ। हाम्रै मान्छेहरू, यो समुदायभित्रकै मान्छेहरू तिनका त्यो कालो हातको चाहिँ समुद्र पारीका क्रिस्चियनहरूको ग्रान्ड डिजाइन, तिनीहरूकै एजेन्ट भएर काम गरेको छ, कतिले जानेर पनि, कतिले नजानेर पनि। त्यसले गर्दा जात्रा, त्यो जात्रा गरेर त रोग शान्त हुन्छ, रोग शान्त हुन्छ, अनिकाल शान्त हुन्छ।
हजुर।
तपाईँहरूले चाहिँ नि एउटा फेसबुकमा हेर्नुहोस्, मैले पनि हेरेको थिएँ, तिब्बतमा त दाउरा नपाइने, दाउराको गुइठा पहाड जत्रो, पहाड जत्रो चाहिँ दाउराको चाहिँ के अरे गुइठा बनाएर त्यहाँ हवन गरेर त्यहाँ सहभागीहरू पनि सबै घोडामा चढे, त्यो भारदारहरू सबै घोडामा चढे।
हजुर।
अहिले त तिब्बत त चाहिँ कम्युनिस्ट मुलुक हो, त्यहाँ त भारदार भन्ने त हुँदैन, तर उनका प्रान्त प्रान्तका ती अहिलेका सदस्यहरू घोडामा चढेर सजावट गरेर त्यो लामाहरूले पढेर कुहिरी मण्डल धुवाँ पुत्ताएको छ त्यहाँ कोरोना भगाउनलाई, फेसबुकमा देखेको मैले।
हजुर, हजुर।
त्यस्तै अघि चाहिँ नि काठमाडौँमा जयप्रकाश मल्लका पिता जगत जय मल्लको पाला महामारी भयो त्यहाँ। त्यो महामारी भनेको जस्तै प्लेग हो कि हैजा हो कि अहिलेको जस्तै कोरोना आँठे हो कि के हो, केरुङ भोटको निमा स्याङ्गे लामाले तन्त्र मन्त्र गरेपछि काठमाडौँको महामारी शान्त भयो। सिन्धुपाल्चोकको तार्के याङ वृद्ध दिएको छ उसलाई। नेवारी लिपिमा, नेपाल भाषामा र तिब्बती भाषामा लेखेको ताम्रपत्र छ।
हजुर।
निमा स्याङ्गे लामाले तन्त्र मन्त्र अनुष्ठान गरेर महामारी निको बनाएको। त्यस्तै बिस्केट जात्रा, भैरव र भद्रकालीको जात्रा, ठिमेको जिब्रो छेन्ने जात्रा, त्यसलाई शत्रु स्तम्भन गर्ने, रोग नाश गर्ने, महामारी नाश गर्ने हो नि त।
हजुर।
त्यसको लागि यो कुरो गर्नुपर्छ।
रोकिनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ तपाईँ।
अब भारतमा चाहिँ नि 60,000 65,000 कोरोना सङ्क्रमित छ।
हजुर।
आजभन्दा एक हप्ता अगाडि त्यहाँ चुनाव भएको छ, हो कि होइन?
हजुर।
तपाईँले थाहा पाउनुभयो। त्यहाँ चुनावमा चाहिँ भोट दिन जानेहरू कोही मास्क लगाएको त छैन त्यहाँ। ऊ त बढिरहेको छ भनेको छ, ऊ त भोट त भइरहेको छ नि त, छेकेको छ।
हजुर।
राजनीतिलाई त छेक्दो रहन्छ नि त। 60-65 हजार मान्छे दिनको चाहिँ कोरोना सङ्क्रमित छ भनेको छ, चुनाव भइरहेको छ, एक हप्ता अगाडिको घटना हो। त्यस कारणले यी हाम्रा जात्रा मात्रा भनेको यो बकुम फुसेको कुरा होइन। यसले रोगलाई शान्त गर्ने, समय र परिस्थितिलाई शान्त गर्ने। मैले अघि नै भने विश्व विजयको लागि, विश्व शान्तिको लागि र नयाँ विश्वको संरचनाको लागि बिस्केट जात्रा मनाउने। यो बिस्केट जात्रा भक्तपुरको चाहिँ बिस्केट जात्रा हो, त्यो जस्तो जात्रा संसारमा कहीँ पनि छैन। संसारमा कहीँ पनि नभएको हुनाले काशी विश्वनाथ पनि यहाँ हेर्न आए।
हजुर।
काशी विश्वनाथ अहिले भएर के अरे भक्तपुरको चौमडी टोलको भैरवनाथको मन्दिरमा हुनुहुन्छ टाउको। भारतमा त पेट मात्रै पो छ त, पेटमा त मलमूत्र मात्रै हुन्छ, ज्ञानेन्द्रिय चाहिँ सबै यहाँ छ।
हजुर।
त्यस कारणले नेपाल भनेको अखिल भारतवर्षको मस्तिष्क हो।
हजुर।
त्यस कारणले चाहिँ नि अहिले चाहिँ पोहोरको जस्तो मारेमारी पनि भएको छैन। यो लकडाउनको पछाडि यो जात्रा मात्र रोक्नुपर्छ भन्नेको पछाडि सात समुद्र पारीका क्रिस्चियनहरूको प्रष्ट कालो हात छ हाम्रै समुदायका मान्छेहरू पनि कोही जानेर कोही नजानेर तिनका एजेन्ट भएर बसेका छन्।
हजुर।
तर हामीले केही संयमित अपनाएर हाम्रो चात्रा मात्रा रीतिथितिमा हामी निरन्तरता दिनुपर्छ, तर संयमित हुनुपर्छ, एक आपसमा चाहिँ सद्भाव हुनुपर्छ, कसैलाई गाली गलौज गर्न हुँदैन, शान्त किसिमले हामीले आफ्नो परम्परा धानेर बस्नुपर्छ।
निरन्तरता दिनुपर्छ।
त्यो परम्परा भनेकै संस्कृति हो, संस्कृति भनेकै राष्ट्रियता हो।
हजुर।
र राम्रोसँग चाहिँ विधि विधानपूर्वक राम्रोसँग विधि विधानपूर्वक चाहिँ बिस्केट जात्रा मनायौँ भने विश्वको विजय गर्न सकिन्छ, विश्वमा शान्ति हुन्छ, नयाँ विश्वको संरचना हुन्छ।
हजुर। यसकै आधारमा हाम्रो पहिचान रहेको छ। हजुर। यो सन्देश प्रवाह गरिरहँदा हजुर सर।
त्यस कारणले संयमित रूपले बिस्केट जात्रालाई मनाउनुपर्छ भन्ने मेरो आग्रह छ।
हजुर, यही आग्रह गरिरहँदाखेरि कार्यक्रमको अन्तिम क्षणमा आउँदाखेरि मैले सोध्न बाँकी रहेका र भन्न केही बाँकी रहेका कुराहरू छन् भने सम्पूर्ण दर्शकवृन्दलाई भन्न सक्नुहुन्छ।
होइन, अब कुरो चाहिँ आइसक्यो सबै कुरा, अब अरू कुरा केही पनि छैन।
हजुर।
सबै कुरा आजै भन्ने हो भने भोलि पर्सि फेरि बहिनीसँग कसै के न्युले भेट्ने होइन, हाम्रो त संवाद त निरन्तर चाहिँ हुनु पर्यो।
हजुर। हजुर।
र भात खाँदाखेरि पनि घाँटीसम्म आउने गरेर भात खान हुँदैन, एक दुई गाँस खाउँ खाउँ गरेर चाहिँ भात खान पर्छ नि।
हजुर।
त्यतै भोलि पर्सिलाई पनि केही कुरो राखौँला।
हाम्रो यो कार्यक्रम हजुर।
मेरो चाहिँ नि अन्तिम कुरा के छ भन्दाखेरि नेपालीहरूको बिचमा जातीय सद्भाव हुनुपर्छ, एक आपसमा एउटाको पहिचानलाई अर्कोले सम्मान गर्नुपर्छ, कसैको पहिचान कसैले मेट्ने होइन, आफ्नो आफ्नो जातीय पहिचानमा अडिनुपर्छ, एक आपसमा सद्भाव हुनुपर्छ र चाहिँ नेपाल राष्ट्र नेपाली राष्ट्रियताप्रति समस्त नेपालीहरू समर्पित हुनुपर्छ।
हजुर।
मेरो चाहिँ नि सबै नेपाली बन्धुजनमा त्यही आह्वान र आग्रह छ। हस् त ल, नमस्ते।
हजुर, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यति धेरै नेवाः संस्कृति, नेपालको मौलिक संस्कृतिको बारेमा चर्चा परिचर्चा गरिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस् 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 हस्।
हजुर दर्शकवृन्द, आजको भादगाउँ विशेषको विशेष श्रृङ्खलामा हामीले संस्कृति सम्बन्धित रहेर कुराकानी गरेका हौँ र यस विषयमा कुराकानी गर्नको लागि हाम्रो पाहुनाको रूपमा आउनुभएको थियो नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति एवं वरिष्ठ संस्कृतिविद डाक्टर जगमान गुरुङ। उहाँले आफ्नो अध्ययन अनुसन्धानबाट बटुल्नु भएको कुराहरू यहाँ आएर केही चर्चा गरिसक्नु भएको छ। पक्कै पनि तपाईँलाई पनि अब केही टेवा पुगेको हुनसक्छ आफ्नो संस्कृतिलाई बचाइराख्न, आफ्नो संस्कृतिलाई निरन्तरता दिनको लागि। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भए पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ। अर्को श्रृङ्खलामा अर्को एक पाहुनाको साथमा म उपस्थित हुने नै छु। अर्को श्रृङ्खलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। भादगाउँ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।